हाम्रो एउटा शिष्टाचार घर निर्माण हुँदैछ। यो हाम्रो धेरै वर्ष, दशौँ वर्षदेखिको हाम्रो प्रयास हो, सोच हो, चिन्तन हो। यसमा हाम्रो मुख्य यसको उद्देश्य चाहिँ के हो भने यसलाई एउटा प्रशिक्षण केन्द्र, शिष्टाचार अभियान नेपालको प्रशिक्षण केन्द्र को रूपमा यहाँ यसलाई हामी बनाउँदैछौँ। र एक रोपनी जग्गा हामीले शिष्टाचार अभियान नेपाललाई प्रदान गरेका छौँ। र अहिले यहाँहरूले देख्दै हुनुहुन्छ यो निर्माण स्थल। अब यो दुई तलाको हुनेछ। तल्लो तलामा यो सेमिनार हल र अरू किचन, एउटा रुम रहन्छ भने माथिल्लो तलामा चाहिँ यहाँ आएर कहिलेकाहीँ बस्नुपर्दा हामीहरू तिनवटा रुम त्यहाँ बन्छन्। यसको जागरण अभियानलाई हामी प्रमुख प्राथमिकता दिइरहेका छौँ। र आज यहाँहरूले विशेष गरी सबै छोटो निम्तोमा यहाँहरू सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। हरेक कुरामा हामी बाहिरी आचरण त नमस्कार गर्ने, अभिवादन गर्ने त्यो सामान्य कुरा भयो, कसैलाई भनेको कुरो नबिजाउने, तर अन्तर्हृदयमा मान्छेको कस्तो छ त, जस्तो इमान्दारिता, कति विवेकशील छ। कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने बाहिर एउटा कुरा गर्ने, भित्री अर्कै स्वभाव हुने। त्यसैले हामी तिनवटा ब भन्छौँ, विचार, बोली र व्यवहार। विचार, बोली र व्यवहार एउटै भयो भने मात्रै हामी सभ्य र शालीन हुन्छौँ। यी कुरामा हामी सबै घर परिवारदेखि लिएर राष्ट्रसम्म अहिले पछि परिरहेका छौँ। अब सम्पूर्ण कुरा हामीसँग छ, देश सुन्दर छ, सारा सबै कुरो छ, तर हामीमा नैतिकता एकदमै खस्कँदो अवस्थामा छ। त्यसैले देशमा यो नैतिकता चाहिँ अगाडि हामीले यसको जागरण अभियानमा लाग्नुपर्छ भनेर यो शिष्टाचार अभियानमा लागेका छौँ।
नमस्ते, हामी काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका 2 कुसादेवीमा शिष्टाचार अभियान नेपालको कार्यसमितिको बैठकको लागि उपस्थित भएका छौँ। यहाँ हामीहरूले चाहिँ शिष्टाचार घर निर्माण प्रक्रिया सुरु गरेका छौँ। यो शिष्टाचार घर निर्माण किन भइराखेको छ, यो शिष्टाचार अभियान संस्थाले के गर्न खोजिराखेको छ भन्ने बारेमा अलिकति बताइदिनु हुन म संस्थाका अध्यक्ष सुमन कुमार दाहालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त यहाँहरू सबै शिष्टाचार अभियान नेपालको कार्य समितिका सदस्यज्यूहरू, निर्माण समितिका सदस्यज्यूहरू, त्यसपछि आजीवन सदस्यज्यूहरू धेरै यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अघि नै नोदनाथ भाइले भनिसक्नुभयो, हामी काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वार्ड नम्बर 2 कुसादेवीमा छौँ र यहीँ हाम्रो एउटा शिष्टाचार घर निर्माण हुँदैछ। यो हाम्रो धेरै वर्ष, दशौँ वर्षदेखिको हाम्रो प्रयास हो, सोच हो, चिन्तन हो। यो चाहिँ यहाँ निर्माण हुँदैछ शिष्टाचार घर। यसमा हाम्रो मुख्य यसको उद्देश्य चाहिँ के हो भने यसलाई एउटा प्रशिक्षण केन्द्र, शिष्टाचार अभियान नेपालको प्रशिक्षण केन्द्र को रूपमा यहाँ यसलाई हामी बनाउँदैछौँ। र एक रोपनी जग्गा हामीले शिष्टाचार अभियान नेपाललाई प्रदान गरेका छौँ। र अहिले यहाँहरूले देख्दै हुनुहुन्छ यो निर्माण स्थल। अब यो दुई तलाको हुनेछ। तल्लो तलामा यो सेमिनार हल र अरू किचन, एउटा रुम रहन्छ भने माथिल्लो तलामा चाहिँ यहाँ आएर कहिलेकाहीँ बस्नुपर्दा हामीहरू तिनवटा रुम त्यहाँ बन्छन्। र शिष्टाचार अभियान देशभर यसको जागरण अभियानलाई हामी प्रमुख प्राथमिकता दिइरहेका छौँ। र आज यहाँहरूले विशेष गरी सबै छोटो निम्तोमा यहाँहरू सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद।
शिष्टाचार अभियान नेपालसँग जोडिन चाहनुहुने, यो शिष्टाचार घरमा सहयोग गर्न चाहनुहुनेहरूलाई चाहिँ यहाँले कसरी आह्वान गर्नुहुन्छ?
यो अभियानमा जसलाई हातेमालो गर्ने इच्छा छ उहाँहरू जोडिन चाहनुहुन्छ, हाम्रो शिष्टाचार पेज फेसबुकमा छ र म स्वयं पनि धेरै साथीहरूसँग सम्पर्कमा छु र आजसम्म यो धेरै राम्रो काम भएको छ। आजीवन सदस्यहरू बढ्ने क्रम जारी छ। लगभग 85 जना हामी आजीवन सदस्य भइसकेका छौँ र क्रम बढ्दो छ। त्यो रकम पनि हामी यसैमा प्रयोग गर्दैछौँ र अनि धेरै साथीहरूले उदारताका साथ यस अभियानलाई यो शिष्टाचार घर निर्माणका लागि सहयोग गर्नुभएको छ। सबैलाई म पुनः यहीँबाट यो कार्यक्रम स्थलबाटै सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद, आभार।
शिष्टाचार चाहिँ यो किन आवश्यक, के हो पहिला शिष्टाचार भनेको, अनि यसको महत्त्व के हुन्छ, मान्छेहरूले किन यसलाई फलो गर्ने भन्ने अलिकति राखिदिनु।
खै ल्याएको छ छैन?
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न। शिष्टाचार भनेको अत्यन्त फराकिलो शब्द हो। शिष्ट आचरण हरेक कुरामा हामी बाहिरी आचरण त नमस्कार गर्ने, अभिवादन गर्ने त्यो सामान्य कुरा भयो, कसैलाई भनेको कुरो नबिजाउने, तर अन्तर्हृदयमा मान्छेको कस्तो छ त, जस्तो इमान्दारिता, कति विवेकशील छ। कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने बाहिर एउटा कुरा गर्ने, भित्री अर्कै स्वभाव हुने। त्यसैले हामी तिनवटा ब भन्छौँ, विचार, बोली र व्यवहार। विचार, बोली र व्यवहार एउटै भयो भने मात्रै हामी सभ्य र शालीन हुन्छौँ। अब विचार एउटा छ, व्यवहार अर्कै गर्ने र बोली अर्कै गरेर पनि भएन। मुख्य शिष्टाचार भनेको यो तिनवटा कुरामा हामीले फोकस गरेका छौँ। व्यक्तिको अन्तर्हृदयमा भएको विवेकशीलता, त्यसपछि इमान्दारिता र जवाबदेहिता, यी कुरामा हामी सबै घर परिवारदेखि लिएर राष्ट्रसम्म अहिले पछि परिरहेका छौँ। अब सम्पूर्ण कुरा हामीसँग छ, देश सुन्दर छ, सारा सबै कुरो छ, तर हामीमा नैतिकता एकदमै खस्कँदो अवस्थामा छ। त्यसैले देशमा यो नैतिकता चाहिँ अगाडि हामीले यसको जागरण अभियानमा लाग्नुपर्छ भनेर यो शिष्टाचार अभियानमा लागेका छौँ।
प्राकृतिक हिसाबले अत्यन्तै रमणीय ठाउँ छ। मैले थोरै यो कुरो मैले जोड्न चाहेँ।
धन्यवाद। एकदम
हजुर।
आउँ आउँ लाग्ने ठाउँ छ र विशेष गरी यो शिष्टाचार भवन बन्नुपर्छ भन्ने उहाँ श्री सुमन दाहालज्यू अध्यक्ष हुनुहुन्छ। उहाँको चाहिँ एकदम लगाव र प्रयास हो। यसमा हामी जोडिएका छौँ र अरू जोडिन चाहनुहुनेहरू पनि जोडिनुहुनेछ अपेक्षा छ।
नमस्कार। शिष्टाचार अभियान नेपालमा सदस्य हुन पाउँदा खुसी लागेको छ। यति राम्रो रमणीय ठाउँमा हाम्रो यहाँ भवन बन्दैछ। पछि चाहिँ हामी यसमा उहाँले शिष्टाचार अभियान नेपालको प्रशिक्षणहरू दिने, यहाँ आएर यसो बस्ने भन्ने खालको पनि छ। हेर्दा पनि रमणीय दृश्य हुने ठाउँमा छ। साह्रै खुसी लागेको छ। यसमा आबद्ध हुन पाउँदा खुसी लागेको छ। धन्यवाद।
उहाँले गर्न थाल्नुभएको कामलाई चाहिँ हामी सबैजनाले हातैमाउलो गरेर अगाडि बढाउनको लागि सबैलाई अब आउनेहरूलाई पनि आग्रह गर्न चाहन्छौँ हामी यहीँबाट। रमाइलो ठाउँ छ, एकचोटि सबैले यहाँ चाहिँ गर्न इच्छा नभए पनि हेर्नको लागि पनि आइदिनु भयो भने धेरै धेरै राम्रो हुन्थ्यो होला जस्तो लागेको छ। हस्,
नमस्कार। आज शिष्टाचार अभियान नेपालको तर्फबाट जुन आमन्त्रित गरेर यहाँसम्म आउने सौभाग्यता प्रदान गर्नुहुने म अध्यक्ष सुमन दाहालज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन सोच विचार लिएर यो राम्रो अभियान र हाम्रो अभियान लिएर यहाँ मात्रै होइन देशभरि एउटा अभियानको रूपमा अगाडि बढाउनको लागि र त्यो अभियानलाई चाहिँ फैल्याउनको लागि प्रशिक्षण दिनको लागि यो अफिस भनौँ स्थापना गर्नको लागि उहाँले जुन जमर्को गर्नुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सबैको प्रयास।
ल यसो सबैले गर्नु होला।
र यसमा पनि म पनि यसमा सानोतिनो सहयोग गर्न चाहन्छु र अरूलाई पनि यो सहयोगमा एक एक थोपा गरेर चाहिँ यसलाई नदीको रूपमा बगाएर सफल बनाउनको लागि सबलाई आग्रह गर्छु। धन्यवाद।
नामै शिष्टाचार, यसबाट गर्ने कामहरू अति राम्रो हुने यहाँ देखियो। प्राकृतिक छटा पनि असाध्यै रमणीय लाग्यो। यो मौका दिनुभएकोमा धन्यवाद दिँदै।
नमस्ते, म कुबेर राई। म यो शिष्टाचार अभियानको साधारण एउटा सदस्य। नेपालमै एउटा शिष्टाचारको यो क्राइसिस भइरहेको बेला एउटा सकारात्मक ऊर्जा दिने हिसाबले यसले चाहिँ भोलि एउटा राष्ट्र निर्माणमै सकारात्मक एउटा भाइब दिने हिसाबले एउटा सोच, एउटा महान विचार लिएर हाम्रो सुमन सर लगायत हाम्रो टिम अगाडि बढिरहेको छ। राम्रो कामको चाहिँ सुरुवात भएको छ।
नमस्कार। सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण उपस्थित हामी सबैमा मेरो नमस्कार छ। आज यो कुसादेवी भन्ने ठाउँमा एउटा शिष्टाचार अभियानको अफिस बनाएर यहाँबाट देशमा राम्रो सन्देश र शिष्टाचार के हो, मानिसको स्वभाव कस्तो हुनुपर्छ, मानिस कसरी बाँच्न सकिन्छ, स्वास्थ्य कसरी हुने, यी सारा कुराको एउटा भिजन लिएर हाम्रो अध्यक्ष सुमन दाहालज्यूले एउटा परिकल्पना गर्नु भएर यहाँसम्म जमिन, यहाँ 1 रोपनी जमिन खरिद गरेर अनि यो भवन बनिरहेको छ। यसबाट यो अभियानले धेरै ठुलो राम्रो काम गर्ने मैले सोच राखेको छु र म पनि यसमा आबद्ध छु, कार्य समिति सदस्य पनि हो। र यसमा चाहिँ अब सबै देशभरिका यति इच्छा हुने साथीभाइ जोडिएर यो अभियानलाई अगाडि बढाउँदाखेरि सबैको उपकार, सबैको हित हुने मैले सोचेको छु र सबैलाई मेरो तर्फबाट पनि आह्वान गर्छु। धन्यवाद।
नमस्ते यहाँहरू सबैलाई। आज हामी शिष्टाचार नेपालको अभियानकर्ता हाम्रो आदरणीय दाई सुमन दाहालले जुन परिकल्पना गरेर यो पनौती नगरपालिका कुसादेवी भन्ने ठाउँमा एउटा शिष्टाचार भवन बन्दै गरेको छ। यसले एउटा शिष्टता कायम गर्नलाई एउटा साधना भूमिको रूपमा यसले पछि व्यवस्थित हुनेछ भन्ने हामीले परिकल्पना पनि गरेको छ। सहरी जीवनमा व्यस्त रहेको अवस्थामा त्यहाँबाट दिक्क भएर यो एउटा त रमणीय भूमि, यो तिनैतिर खुला रहेको एउटा जङ्गलको परिवेशमा रहेको भूमिमा दुई चार क्षण एक दुई दिन बिताउँदाखेरि पनि मान्छेलाई एउटा परिवर्तनको अनुभूति गर्न चाहन्छ। त्यसको लागि पनि शिष्टाचार जुन अभियान को जुन उद्देश्य पूर्ति हुनेछ र अहिले जुन शिष्टता हराउँदै गएको, अब नैतिकता हराउँदै गएको अवस्थामा यो एउटा अभियानले केही न केही मात्रामा भए पनि एउटा इँटा थप्ने काम गर्छ भन्ने हामीले सोचेका छौँ।
नमस्कार। यो शिष्टता भन्ने कुरा के हो, कसरी गर्ने, के गर्ने, बोलीचालीका कुराहरू, अनि यही क्रममा बल्ल हामी कार्यरत रूपमा एउटा ठाउँ चाहियो। यसका लागि त यसो प्रशिक्षण दिने ठाउँ पनि भएदेखि राम्रो हुन्थ्यो, वरपर भनेर हामी लागेका छौँ र यसमा धेरैले सहयोग गर्दै आउनु भएको छ, सबै धेरैजना सङ्घटिँदै आउनु भएको छ। त्यसो हुनाले अझै यसलाई कसरी राम्रो व्यवस्थित गर्न सकिन्छ सबैसित आह्वान गर्दछौँ।
नमस्कार। शिष्टाचार अभियानमा हामी यहाँ अभियानको भवन निर्माण स्थलमा उपस्थित छौँ। शिष्ट, सभ्य र शालीन व्यक्ति, परिवार, समाज र राष्ट्रिय निर्माण यसको प्रमुख उद्देश्य हो। यो उद्देश्यमा यहाँहरू सम्पूर्णको सहभागिता अपरिहार्य छ। यसको लागि यहाँहरूले शिष्टाचार अभियानको पेज लाइक गरेर फलो गर्नुहोला। धन्यवाद।
यहाँ भवन बन्दैछ, यहाँ आएका छौँ हामी। एकदम रमाइलो ठाउँमा छ, सबले सहयोग गरिदिनु होला, हेरिदिनु होला।
नमस्कार। आज शिष्ट, सभ्य र नैतिक बन्धनमा रहनुपर्छ भन्ने पाठ सिक्नकै लागि, सिकाउनको लागि र अनुभव गर्नको लागि हामी यस ठाउँमा आएका छौँ। यो ठाउँमा आउनुको अर्को कारण यो पनि हुनसक्छ कि शिष्टाचारको लागि एउटा इँटा कहाँ थपिरहेका छौँ भन्दाखेरि सभ्य समाज निर्माणको लागि यो शिष्टाचार अभियानको अझै राम्रो हुँदै जाओस् भन्ने शुभकामना साथ म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो शिष्टाचार अभियानले हामीलाई धेरै नै राम्रो पाठ सिकाएको छ। शिष्टाचार नामै काफी छ। शिष्टाचार शिष्ट हुनु पर्यो सबैजना। समाजमा सबै शिष्ट भयो भने देश सप्रिन्छ, दुनियाँ सप्रिन्छ, घर सप्रिन्छ। हाम्रो चाहिँ उद्देश्य यही हो। यही कारणले हामीले यस्तो स्वच्छ हराभरा सफा ठाउँमा आएर चाहिँ एउटा शिष्टाचार घर बनाएर बेला बेलामा आउँछौँ हामी। जो सहरमा व्यस्त भएर बसेको मान्छेहरूलाई पनि कहिलेकाहीँ आउँदाखेरि यहाँ आनन्द रमाइलो हुन्छ अनि आउने बस्ने गर्ने भन्ने किसिमको हाम्रो यो घर निर्माण हो।
नमस्ते, हामी चाहिँ शिष्टाचार अभियानमा छौँ। शिष्ट, सौम्य, शालीन समाज निर्माणका लागि शिष्टाचार अभियान भनेर नै हामी हिँडिरहेका छौँ र यो काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकाको कुसादेवी भन्ने गाउँमा हामीले शिष्टाचार घर निर्माणको कार्य थालेका छौँ।
जसले सक्दैन उही।
यो काठमाडौँ उपत्यकाबाट चाहिँ लगभग 30 किलोमिटर जति बाहिर छ र प्राकृतिक रूपमा पनि यो रमणीय स्थल छ। एउटा काठमाडौँभित्रको कोलाहलबाट चाहिँ बाहिर निस्किएर एउटा शान्त प्राकृतिक वातावरणमा चाहिँ शिष्टाचारको सन्देश प्रवाह गर्न यो शिष्टाचार घर बनिसकेपछि चाहिँ काठमाडौँभित्र रहनुभएका विभिन्न बाल समूह भए, महिला समूह भए, सहकारी संस्था भए, क्याम्पस विद्यालयबाट चाहिँ समूह समूहगत रूपमा चाहिँ यो स्थलमा ल्याएर शिष्टाचार सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यका साथ यो शिष्टाचार घर निर्माण भइरहेको छ। र यो अभियानमा जोडिन चाहनुहुन्छ भने शिष्टाचार अभियान नेपालको फेसबुक पेजमा लाइक गरेर र इनबक्स गरेर पनि यहाँहरू जोडिन सक्नुहुन्छ।
शिष्टाचार अभियान अन्तर्गत शिष्टाचार भवन नवनिर्मित भवनको स्थलगत रूपमा हेर्न आएका छौँ र यो अभियान हामीले एकबाट अर्कोलाई, अर्कोबाट अर्कोलाई चाहिँ यसरी यो वृहत रूपमा माउथ टु माउथ चाहिँ हामीले फैलाउँदै गयौँ र त्यसको महत्त्व बुझ्दै गयो भने यसको चाहिँ ठुलो प्रभाव चाहिँ हाम्रो समाजमा पर्छ जस्तो मलाई लाग्छ। मान्छेलाई यो भ्रम छ, पैसा भएपछि हरेक कुरो हुन्छ भन्ने कुरो, तर हुँदैन। पैसाले मान्छेको नैतिकता किन्न सक्दैन, व्यवहार किन्न सक्दैन, अरू किन्न सक्छ, गाडी किन्न सक्ला, जमिन किन्न सक्ला, घर बनाउन सक्ला, होइन? र समाजमा चाहिँ शिष्टाचार भएन भने कुनै पनि कुरा चाहिँ त्यसको उपलब्धि विहीन हुन्छ। र त्यसैले यदि समाजमा हाम्रो त्यस्तो चाहिँ अभिव्यक्ति दिने व्यक्तित्वहरूले पनि यसलाई चाहिँ एकदम गम्भीर रूपले लिनुपर्छ।
हाम्रो चाहिँ नेचुरल भगवान्ले दिएको चाहिँ यो ठाउँ, यो पहाड, यो डाँडा, यो काँडा, यो हरियाली, यी सबहरू वन जङ्गल, आहा हेर्दैखेरि कति लोभ लाग्छ, कति आनन्द लाग्छ। यस्तो ठाउँ भनेको चाहिँ वास्तवमा अब आउँदाखेरि चाहिँ आउने पिँढीहरूलाई पनि हामीहरूले चाहिँ यसलाई बचाएर राख्ने खालको चाहिँ एउटा अभियन्ता पनि हामीहरू चाहिँ सबैजना चाहिँ समाज मिलेर गर्न सकियो भने धेरै राम्रो हुन्छ, धेरै उपलब्धिमूलक हुन्छ। यो कुरो चाहिँ अहिलेका चल्दा बल्दा चाहिँ नेताहरूदेखि लिएर पहिलाका बुढाखाडा नेताहरूदेखि लिएर सबैमा चाहिँ यो चाहिँ चेतना एउटा जागोस्, राम्रो गर्नुपर्छ। जिन्दगीमा एकचोटि जन्मिनु छ र एकचोटि मर्नु छ हामीहरूले भनेर सोचले चाहिँ काम गरियो भने सधैँ सुन्दरै सुन्दर देखिन्छ, सधैँ चाहिँ फुलै फुल देखिन्छ, सधैँ आनन्दै आनन्द हुन्छ। त्यसले गर्दाखेरि म सबैलाई चाहिँ विनम्रपूर्वक हात जोडेर, दशमलव जोडेर यो नेताज्यूहरूलाई पनि, जुन अब चाहिँ यो अभियन्ताहरू चाहिँ हुनुहुन्छ, अभियन्ताजीहरूलाई पनि र यो प्रकृतिले दिएको यो एउटा हामीहरूको चाहिँ भनाइ छ, भगवान् नदेखे पनि अदृश्य तरिकाले हामीहरूले चाहिँ मान्दै आएको भगवान्लाई पनि दण्डवत एकदम चाहिँ भगवान्लाई ढोग्दै म के पुकार गर्छु भने नेताहरूको चाहिँ सर्वप्रथम चाहिँ बुद्धि आओस्, यी सबै चाहिँ मिलेर जाउन्, यो सबै राम्रो चाहिँ राष्ट्र एउटा चाहिँ राम्रो हाम्रो नेपाल चाहिँ वाह कस्तो राम्रो देश हो है नेपाल भन्ने खालको देश विदेशमा पनि गएर चाहिँ एउटा चाहिँ उदाहरणीय बनोस्।
म मनोज ढुङ्गाना, शिष्टाचारका अभियन्ता सुमन दाहालको नेतृत्वमा आज हामी उपस्थित भएका छौँ र हामीले यहाँ हेऱ्यौँ यो ठाउँ, यो सौन्दर्यता हेरेर हामी एउटा वातावरण अनुकूल भएको ठाउँमा जुन एउटा हामीले शिष्टाचार भनेर एउटा शब्द चयन गरेका छौँ, त्यो शब्द चयन अनुसारको यो वातावरण अनुकूलमा जुन ठाउँमा एउटा हाम्रो यो भवन निर्माण हुँदैछ, त्यो निर्माण भएको साथ भवनलाई हामीले आज निरीक्षण गऱ्यौँ। अब केही महिनामा यो भवन पनि तयार हुँदैछ र मलाई लाग्छ जुन यो शिष्टाचारको कुरा हामीले कहाँबाट सुरु गर्ने भन्दा हामी घरबाट सुरु गर्ने, आफूबाट सुरु गर्ने र त्यसलाई समाज हुँदै देशसम्म लगेर एउटा त्यसलाई चाहिँ परिवर्तनवाहक शब्दको रूपमा र त्यसलाई कार्य सबभन्दा पहिला चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो, प्रयोगमा ल्याउनु पर्यो। म के भन्छ भने हामीले धेरै शब्द चयन गर्छौँ, धेरै कुराहरू स्थापना गर्छौँ, त्यसलाई एउटा सस्टेनेबल रूपमा अगाडि बढाउन सकेका छैनौँ, हामी त्यसलाई बिचमा छोड्छौँ। तर यो शिष्टाचारको अभियान चाहिँ हामी धेरै वर्षदेखि यसमा चाहिँ जोडिएका पनि छौँ र मलाई लाग्छ अब शिष्टाचार भयो भने भनौँ न हामीले के कुरामा शिष्टाचार, अनुशासनमा शिष्टाचार हुने हो कि हामीले गर्ने वातावरणका चाहिँ कुराहरूमा हामी शिष्ट भएर जुन वातावरण अनुकूलका कुराहरूमा प्रयोगमा लिएर आउने हो कि एउटा चाहिँ समाज परिवर्तनका लागि चाहिँ यो जुन अहिले भइरहेको भ्रष्टाचार, व्यथिति, विसङ्गतिको कुरामा शिष्टाचार चाहिँ गर्ने हो कि, यी सबै कुरामा हामीले अगाडि बढाएर एउटा शिष्टाचारको परिभाषा चाहिँ परिभाषित हुने हिसाबमा अगाडि बढ्यौँ। बढ्नका लागि हामीले एउटा प्रशिक्षण भवन पनि निर्माण गर्दैछौँ। मलाई लाग्छ यसले अब भोलि एउटा पाइलट प्रोजेक्टको रूपमा हाम्रो यो ठाउँमा सुरु भएको छ, भोलि यसले देशव्यापी रूपमा चाहिँ यसले एउटा राम्रो खालको स्थापित भएर यो एउटा हाम्रो जुन शिष्टाचार अभियान अगाडि बढ्छ भन्ने लाग्छ र यहाँ सबैजना साथीहरू लाग्नु भएको छ र यो ठाउँ पनि एकदम रमणीय ठाउँ छ। सम्पूर्ण साथीहरूलाई यो ठाउँमा आएर एकचोटि शिष्टाचारको भवन हेरेर तपाईँहरू शिष्टाचार सम्बन्धी प्रशिक्षण लिएर चाहिँ यो शिष्टाचार अभियानलाई अगाडि बढाउनको लागि सम्पूर्णलाई अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
नमस्ते, म विष्णु कुमार कार्की, यो शिष्टाचार अभियान नेपालको संस्थापक सदस्य। नैतिकता हराउँदै गरेको, मान्छेले पैसा, रमाइलो, अहिलेको टेक्नोलोजीसँग रमाइराखेको समाजले नैतिकता, शिष्टता भन्ने बिर्सिँदै गएको हुनाले यो एउटा अभियानले चाहिँ यो सबै अहिलेको विकाससँग शिष्टता, शिष्टाचार र नैतिकता पनि भयो भने यसले अझ राम्रो अर्थ लिन्छ भन्ने तरिकाले यो अभियानलाई चाहिँ अगाडि बढाइएको छ। यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।